खेती गरेर पनि आफ्नो चाहिने रिसर्चको खेती चलाइरहेका छन्। दुर्गाजी त्यस्तो मान्छे होइन, उहाँ रिसर्च ओरिएन्ट रिसर्चर, यस्तो रिसर्चर हो कि उहाँले चाहिने तपाईँको एकदम ग्राउन्ड अप लेभलमा नेपालको लागि के गर्न सकिन्छ भनेर रिजल्टहरू ड्राइभ गर्ने प्यासन भएको मान्छे दुर्गा पौडेलजी। त्यसैले उहाँले चाहिँ नि अब अष्टजको बारेमा उहाँले अहिले केही कुरा भन्नुहुन्छ, त्यस्तो कन्टेन्टमा म जान्न, तर त्यसको ब्याकग्राउन्ड के हो भने नेपालमा भएका इन्फ्रास्ट्रक्चरहरू होइन, अघि बासुजीले नाम लिनुभयो 8वटा ज, जनसङ्ख्या, जलवायुदेखि लिएर सबै थोकको त्यो इन्फ्रास्ट्रक्चरको त्यो एलिमेन्टहरूलाई कसरी डेभलप गर्न सकिन्छ, नेपालको ग्रासरुटमा कसरी पुर्याउन सकिन्छ भनेर उहाँले र मैले अलिकति निकै 4-5 वर्ष अगाडिदेखि नै त्यो आइडिएसन हुँदै गरेको हो। अहिले यो अवस्थामा पुग्यो। उहाँहरूको ग्रासरुट लेभलमा अहिले अष्टजको लगभग बहुमतका जिल्लाहरूमा नेपालमा प्रोजेक्टहरू उहाँले उपभोक्ता समितिहरू बनाएर कार्यक्रम चलाइरहनु भएको छ।
गीत त दामी रहेछ नि।
एकको ग्रेडको रबर हामीले उत्पादन सुरुवात गरियो। त्यस पछाडि अनि 52 सालमा अहिलेको केपी सिटौला जो अहिले नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, भूतपूर्व गृहमन्त्री पनि हुनुहुन्छ, उहाँको डेलिगेसन चाहिँ सबै पार्टीको लिएर डेलिगेसन त्यता शेरबहादुर देउपा कहाँ जानुभयो। 54 सालमा चाहिँ रबर बोर्ड चाहिँ भनौँ न रबरलाई चाहिँ झापा, मोरङ, सुनसरी र इलामलाई चाहिँ रबर जोन भनौँ न चाहिँ घोषणा गर्नुपर्छ भनेर रबर बोर्डले हामीले डिसाइड गऱ्यौँ। त्यस पछाडि मैले चाहिँ 80 सालमा राष्ट्रिय योजना आयोगमा एउटा प्रेजेन्टेसन गर्न मौका पाएँ। त्यो पनि यो पनि चाहिँ यो क्षमता चाहिँ 1,20,000 टायर ट्युब, 1020 लाख टायर, 1,20,000 ट्युब, त्यति उत्पादन गर्ने क्षमता छ। यो देशको 80% 85% माग पुरा गरेको थियो इन्डस्ट्रीले। तर अहिले विभिन्न कारणले चल्ने बन्द हुने चल्ने अब नेपालको कस्तो छ सिचुएसन उहाँहरू जानुभएको थियो। त्यतिखेरको एक्टिभिटिजको बारेमा मैले र हामीले बनाएको सिट बन्यो, रबर सिट नष्टै राखियो, त्यसरी ट्यापिङ चोक झिकियो, त्यस्तै दुध जम्मा गरियो, त्यसरी सानो मेसिन जम्मा 50,000को मेसिन पर्छ, त्यसरी चाहिँ त्यसमा रबर सिट बनाएर घाममा सुकाएर टायर बनायो।
म आउँछु होला एकछिन। होइन, यहाँ रमाइलोमा।
यो किसिमले चाहिँ होइन 40,000का चिजहरू बन्छ भनेर एउटा थोरै प्रोसेस हामीले चाहिँ अक्सफोर्ड नेपालको बेलामा त्यो देखाउँदाखेरिको स्लाइड भयो।
अँ, छोडिदिएँ यहाँ।
अनि यसको चाहिँ महत्त्व रबर IRDNN को महत्त्व के छ अथवा रबर बोर्ड नेपालको महत्त्व के छ भन्ने कुरो छोटो।
किन?
यसले चाहिँ हामीले चाहिँ नयाँ टेक्नोलोजी, हामीले चाहिँ त्यो रबर बोर्ड भनौँ जुन रबर डेभलपमेन्टको मेम्बरसिप लियो भने हामीले नयाँ टेक्नोलोजी हामीले ल्याउन सक्छौँ नेपालमा, होइन।
अनि त्यहाँ पटिया जानु पर्न? म यहाँ छु अहिले।
अनि रबरको विभिन्न चाहिँ नेपालमा चाहिँ भएका सहकारीहरू हजारौँ हजारौँ सहकारीहरूलाई उनीहरूलाई प्रमोसन गर्ने, उनीहरूलाई सहयोग गर्ने, उनीहरूलाई प्रविधि दिन सक्छौँ, होइन।
यता त्यति हिँड्नु मिलेन, त्यसो म ट्राई गर्छु है त, म फोन गर्छु।
अब आर्थिक रूपमा टेक्निकल आर्थिक त सरकारले गर्छ र हामीले चाहिँ टेक्निकल कुराहरू सोसियललाई एउटा नयाँ एउटा इम्प्याक्ट, नयाँ टेक्नोलोजीको इम्प्याक्ट भनौँ न उनी किसिमले गर्न सक्छौँ। र नयाँ किसिमको चाहिँ इन्डस्ट्रीहरूको चाहिँ नेपालको भइरहेका अब चाहिँ जस्तो गोर्खाली 56 दिनपछि चल्छ देखाएको थिएँ पहिला म जुन ढाका टोपी लाएर बसेर उभिएको थिएँ नि, त्यही बेलाको प्लटको हो त्यो भनौँ न आज 30 हेक्टरमा छ। यस्ता हाम्रा सही भनौँ न 10औँ 15वटा झापा मोरङमा भन्छ, इलामको तल्लो छन्, त्यही किसिमका चाहिँ प्लान्टेसनहरू छन्। र हामीले चाहिँ अब हाम्रो संस्थाले रोल अफ आयोजना नेपाल रबर इन्डस्ट्री प्रमोसनलाई के गर्न सकिन्छ भने हामीले कसरी मोडेलमा कुन मोडेलमा काम गर्ने भने चाहिँ किसानहरूसँग कन्ट्र्याक्ट फार्मिङमा गरेर गर्न सकिन्छ, होइन। अब पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा गर्न सकिन्छ, लङ टर्म लिजमा चाहिँ गर्न सकिन्छ। लङ टर्म लिजहरूको हाम्रो एकजना किसान हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँको हुनुहुन्छ, तर सिभिल इन्जिनियर हो। उहाँले चाहिँ भनौँ न 49 वर्ष चाहिँ जग्गा लिजमा लिएर 100 हेक्टर 150 बिघा जग्गा लिएर काठमाडौँको मान्छे झापा गएर लिएर भनौँ दसौँ लाख बिरुवा नर्सरी उत्पादन गरेर बिक्री वितरण गर्नुभएको छ, इन्डियातिर पनि एक्सपोर्ट गर्नुभएको छ। त्यसरी गर्न सकिन्छ। र चाहिँ अरू गभर्मेन्ट र हामीले विभिन्न किसिमले काम डायलगहरू गरिरहेको छौँ, विभिन्न किसिमको चाहिँ मोडेलबाट काम गर्ने भनेर। र फन्डिङहरूको लागि हामीले जस्तो हामीले एउटा सुरुवात सिड मात्रै एउटा यहाँबाट सिड जम्मा एउटा मैले भन्न बिर्सेँ, जम्मा 22वटा सिड ब्राजिलबाट चाहिँ लन्डन गएर लन्डनबाट चाहिँ आज साउथ एसियाका कन्ट्रीमा जम्मा 22वटा सिडलिङबाट बिरुवाबाट आज साउथ एसियाभरि रबर फैलिएर आज संसारभरि पठाएको छ। मिलियन हेक्टर चाहिँ रबर फैलिन्छ भनेपछि 22वटा सिडलिङले आज संसारलाई पुर्याउने रबर संसारलाई पुर्याएको छैन। यो रबरको क्षेत्रमा प्राकृतिक र सिन्थेटिक दुई किसिमको रबर हुन्छ, आधा जति चाहिँ संसारलाई पुर्याएको छ भने 22वटा सिडले यहाँले दिनुभएको जुन सहयोग छ यसले एउटा ठुलो हामीलाई एउटा ठुलो भनौँ न एउटा मेसेज नेपाल सरकार अथवा फन्डिङ एजेन्सीलाई जान्छ। त्यसले गर्दा यहाँले दिएको यति ठुलो राशि हुन्छ कि त्यो 22वटा सिडलिङले आज संसार जसरी एउटा सप्लाई भएको छ, आज मिलियन मिलियन हेक्टर छ, मिलियन मिलियन मान्छेहरू साना किसानहरूले चाहिँ भनौँ न प्रमुख उनीहरूको रोजगारी पाएको छन् भने यहाँको दिएको डलरको त्यति महत्त्व छ। त्यसले गर्दाखेरि यति छ कि हामीलाई एउटा साह्रै ठुलो प्रेरणा छ, यसको लागि हामी धेरै खुसी छौँ। र यो चाहिँ वन क्षेत्रको चाहिँ जग्गा पनि सरकारसँग, नेपाल सरकारसँग हामीले लिएर गोर्खालीको तर्फबाट लिएर यो जग्गामा त्यो प्लान्टेसन गऱ्यौँ, होइन। अनि मैले चाहिँ यो चाहिँ महिला उहाँ हुनुहुन्छ त्यहाँ, त्यसको प्लान्ट यो चाहिँ वन उपभोक्ता समितिको अध्यक्ष महिला हुनुहुन्छ उहाँ। म 2011मा मैले नेपाल जाँदाखेरि अनि विभिन्न प्रोग्राम गर्ने गरिन्छ, त्यतिखेर के उहाँहरूसँग मैले चाहिँ डिस्कसन गरेको बेलाको यस्तो थियो, हिजो थियो, आज यस्तो भयो भनेर त्यो एउटा कम्पिटेटिभली मैले देखाएको। भनेपछि यो चाहिँ 50 सालमा चाहिँ हामीले एउटा डिटेल स्टडी गऱ्यौँ। नेपाल सरकारको कृषि मन्त्रालयको प्रतिनिधि, वन मन्त्रालयको प्रतिनिधि, गोर्खालीको प्रतिनिधि गरेर गऱ्यौँ। अनि इन्डियन रबर बोर्डले दिएको रिपोर्ट हो, यो रिपोर्ट हामीसँग सुरक्षित छ। मैले नेपालका सबै लाइब्रेरीमा लगेर राख्ने त्यो प्लान छ पछाडि। अनि एकजना डाक्टर उदय शर्मा चाहिँ वन सचिव हुनुहुन्छ, उहाँले एउटा चाहिँ चाइनामा गएर रबर, नेपालको रबर सम्बन्धी प्रेजेन्टेसन गर्नुभएको छ, त्यसको रिपोर्टको यो छ, डिटेलमा छ। यो भर्खरै 2013मा एउटा रिपोर्ट कृषि विभागले गरेको छ। यसले चाहिँ 5 वर्षभित्र 10,000 हेक्टर नेपाल सरकारले गर्नुपर्छ भनेर यो रिपोर्ट चाहिँ 65 पेजको दिएको छ। अनि चाहिँ हाम्रो रणनीतिहरू अब हाम्रो अथवा सरकारले के गर्नुपर्छ भनेर चाहिँ अब बृहत रूपबाट जानुपर्छ, 15,000 हेक्टरमा अब नेपाललाई आत्मनिर्भर गराउन जानुपर्छ भन्ने किसिमको एउटा रणनीति छ। र किसानहरूलाई, निजी किसानहरूलाई प्राइभेट सेक्टरमा अझ जोइन्ट भेन्चरमा गर्न सकिन्छ, होइन, विभिन्न किसिमले गरेर अनि ट्याक्स सरकारले कलेक्सन गर्न सक्छ। अनि हामीले विभिन्न किसिमको ट्रेनिङहरू सरकारले अथवा हामीले सञ्चालन गर्न सक्छौँ। मेकानाइजेसन विभिन्न किसिमको प्रविधि छ। अब अहिले मेसिनले चोप आफै लिन्छ, त्यस्तो किसिमको प्रविधि छ। हामीले चाहिँ भनौँ त्यस्तो किसिमको तयार छ, त्यस्तो किसिमको इम्पोर्ट गर्न सकिन्छ। विभिन्न किसिमको चाहिँ अब हाम्रो अहिले चाहिँ सहरबाट सबै सहरमा जाने प्रविधि छ नि त, त्यो किसिमले हामीले रोक्न सक्छौँ। जहाँ हो झापा, मोरङ, सुनसरी, इलाम तलतिर भनौँ न उसतिर त्यहाँ जहाँ हो त्यही नै एउटा चाहिँ गरेर यो माइग्रेसन जाने अथवा बाहिर विदेश जाने किसिमको रोक्न सकिन्छ। त्यसरी अनि चाहिँ विभिन्न किसिमको चाहिँ बिजनेसहरू प्रमोसन भनौँ न, रबर उत्पादन गर्यो, त्यसले त एउटा फ्याक्ट्री, चप्पलको फ्याक्ट्री बनायो भने त सयौँजनाले रोजगारी पाउँछ नि। त्यसपछि अब अर्को होला विभिन्न किसिमको उत्पादन गर्न सकिन्छ, त्यो किसिमले गर्न सकिन्छ। र किसानहरूलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ नेपाल सरकारलाई नै हामी एउटा विज्ञ भएकोले नेपाल सरकारसँग कोही पनि छैन, हामीले एउटा एक्सपर्टिजम सबै कृषि क्षेत्रका जेठी जेठी अधिकृतहरूलाई अथवा वन क्षेत्रका सबैलाई हामीले त्यो पनि दिन सक्ने त्यो छ। अनि अब मैले धेरै कुरा कभर गरेको छैन, धेरै छोटोमा। अनि मेरो आइडिया चाहिँ नेपालमा कम्पिटिसन भएको थियो होल अधिराज्यभरि आइडिया स्टुडियो भनेर युनिसेफ, काठमाडौँ युनिभर्सिटी अनि दुईवटा निजी संस्थाहरूले एउटा कम्पिटिसन गरेको थियो। अनि आइडिया स्टुडियोले त first reality show in Nepal, त्यसमा मेरो आइडिया चाहिँ पहिले पनि मैले आइडिया पनि मैले मेरो स्वीकृत भयो, मेरो चाहिँ मैले लाइभ यहाँबाट दिएको सकियो, यहाँहरूले सायद मेरो फेसबुकबाट अथवा कहीँबाट हेर्नुभएको थियो होला। तिनजना हुनुहुन्छ, उहाँ चाहिँ ब्याङ्कको मेगा ब्याङ्कको चेयरम्यान हुनुहुन्छ, अहिले नेपालको जल्दो बल्दो आइकन हुनुहुन्छ, अनि काठमाडौँ युनिभर्सिटीको प्रोफेसर एकजना हुनुहुन्छ। अनि मैले रातिको 1 बजे, यहाँको रातिको 1 बजे लाइभ इन्टरभ्यू दिएको थिएँ। यो धेरै लामो छ, तर यहाँ चाहिँ यसले चाहिँ एनटिभीले र अर्को चाहिँ हिमालय टिभी दुईवटाले चाहिँ सो गरेको थियो, भनौँ न, दुइटा उ दिएको थियो। त्यसको चाहिँ भनेपछि एउटा नेसनली पनि एउटा त्यसरी आएको छ। अरू पनि मैले अब यहाँलाई थाहा छ, अरू पनि।
तिलकजीले यहाँसम्म रबरको विशेषता र नेपालमा कति यसको जरुरी छ, हामीलाई कति लाभदायक छ भनेर चिरफार गरेर देखाइदिनु भयो। धेरै धेरै धन्यवाद। यसका अब यस पछाडि हामी यो अन्तिम प्रेजेन्टेसनतिर आएका छौँ। अष्ट-ज रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर काठमाडौँबाट काठमाडौँको प्रेजेन्टेसनका लागि अब डाक्टर दुर्गादत्त पौडेल आउँदै हुनुहुन्छ। Please welcome.
अहिले यो आरडिसी का जति मैले यहाँ प्रेजेन्टेसनहरू गर्छु त्यो चाहिँ हामीले अष्ट-ज अभियान अथवा अष्ट-ज कोअपरेटिभ थ्रु गरेका इभेन्ट्सहरू पनि मैले यसमा लिएर राखेको छु। हामीले 2008मा अष्ट-ज अभियान नेपाल भनेर सुरु गऱ्यौँ अनि त्यसपछि कामहरू गर्दै गर्दै गएर हामीले रिसर्च र डेभलपमेन्टलाई फोकस गर्ने हिसाबले अहिले 2014मा यो अष्ट-ज रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर हामीले यसलाई इस्टाब्लिस गरेका हौँ। त्यस।